2077 साल जेठ 22 गते यतिखेर म नुवाकोट जिल्ला बेलकोटगढी नगरपालिका वडा नम्बर 11 अमारे डेउडी स्थित यो कैलावती प्राथमिक विद्यालयको पुरानो भवनमा छु। सम्भवतः यो भवन 2049-50 सालतिर बनेको हुनुपर्छ। यो भवन बन्दाखेरि हामी कक्षा 3 सम्म उता हालको वडा नम्बर 11 को कार्यालयमा पढ्थ्यौँ। पुरानो गाविस भवन पनि भनिन्थ्यो, त्यहाँ पढ्थ्यौँ। त्यसपछि यहाँ भवन बनेपछि हामी यहाँ आयौँ। कक्षा 4 र 5 मैले यहीँ पढेँ। 2052 सालमा यहाँबाट कक्षा 5 पढेपछि अनि म यता पारिपट्टि रहेको यो श्री पञ्चकन्या माध्यमिक विद्यालयमा पढ्न गएँ, थप पढ्नलाई। यो विद्यालयको यतिखेर बडो दुर्दशा देख्न सकिन्छ। सडकमा भएर, सडकभन्दा नजिकै भएर पनि, गाउँमा बालबालिका भएर पनि यो विद्यालय चाहिँ बन्द भयो। सरकारी विद्यालय हो। हामी त्यतिखेर पढ्दा यो विद्यालयको प्रधानाध्यापक सोमराज थपलिया हुनुहुन्थ्यो। उहाँको 2058 सालमा माओवादी जनयुद्धको क्रममा घाँटी रेटेर उहाँको निर्ममतापूर्वक हत्या गरियो। त्यसपछि तत्कालीन समयमा हामीलाई पढाउने उहाँको श्रीमती हिरा शर्मा तिवारी, हाम्रो दिदी पनि हुनुहुन्छ। अनि त्यसपछि हामीलाई शम्भु तिवारीले पढाउनु भयो, अनि शरण तिवारी, उहाँले चारजनाले यहाँ पढाउनुहुन्थ्यो। हाम्रो बाल्यकालको अधिकांश समय यही विद्यालय आसपासमा बित्यो। तर 2069 सालदेखि यो विद्यालय बन्द भएको एउटा खालको अवस्था छ। यहाँ विद्यार्थीहरू छन्, तैपनि अब यहाँ विद्यालय बन्द भइसकेपछि यहाँको शिक्षकहरू अन्त चाहिँ जानुभएको छ र यो विद्यालयको जुन भवन छ अत्यन्तै जीर्ण बनेको छ। यो कोरोनाको आज लकडाउनको 74औँ दिनमा यहाँको केही भाइ बहिनीहरू जो पूर्व विद्यार्थीहरू पनि हुनुहुन्छ, कतिपय चाहिँ नयाँ विद्यार्थीहरू पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ यो विद्यालयमा चाहिँ अलिकति सरसफाइ गर्नुपर्छ भन्ने हिसाबले यो विद्यालयमा रहेको जुन खालको एउटा संरचना छ त्यसलाई चाहिँ बिगार्नु हुँदैन, भोलि पर्सि हामीलाई काम लाग्छ भन्ने हिसाबले उहाँहरूले जुन जागरुकताले यसलाई संरक्षणको लागि आइरहनु भएको छ, म यो उहाँहरूको प्रयासको सराहना गर्न चाहन्छु। तपाईँहरू देख्न सक्नुहुन्छ एउटा कुवा थियो। यो कुवा पनि चाहिँ तपाईँको बालुवाले पुर्यो। माथि चाहिँ यहाँ घडेरी खाने क्रममा ठुलो भेला आएछ। भेला आएपछि यहाँ यो अहिले यसको संरक्षण चाहिँ अघि बिहान कुरा भएअनुसार गोकर्ण उप्रेतीले अस्ति गर्नुभएको छ। यो हामी यहीँको पानी खान्थ्यौँ नजिकै। अनि यतापट्टि यो पछाडिपट्टि भाग चाहिँ जम्मै कतिपय ढोकाबाट छिरिया छ। यहाँ चाहिँ ठुलो भल माथि घडेरी खाने क्रममा भल आएर स्कुलको जुन संरचना छ, भौतिक संरचनामा एउटा खालको गम्भीर क्षति पुगेको छ। अब आफू पढेको स्कुलको एउटा असाध्यै माया लाग्छ। त्यो पनि फेरि बाल्यकालमा हामी बिताएको। कक्षा 5 पढ्दा हामीसँग पाँचजना के अरे 12 जना साथीहरू हुनुहुन्थ्यो। ती साथीहरूले कहाँ कहाँ हुनुहुन्छ, ती साथीहरूलाई पनि सम्झिरहेको छु। यही स्कुलको प्राङ्गणमा यतिखेर यो उहाँहरूको अफिस कोठा हो। म तपाईँहरूलाई देखाउँछु। अफिस कोठामा यो चाहिँ तत्कालीन समयमा खाजा बनाउन दिएको सामानहरू हो। यो अफिस कोठाको फर्निचर सामग्री, एउटा दराज छ, टेबल छ, यो हालतमा छ। यहाँ पानी पसेर एकदम खतमै भएको छ। त्यतिखेर सरकारी उसमा आएको ग्लोब छ। यी पृथ्वी यस्तो हुन्थ्यो भने हामीलाई पढाउनुहुन्थ्यो। आज त पृथ्वी यो हालतमा छ। मसँग पूजन भाइ हुनुहुन्छ, सुमन तिवारीको छोरा। सुमन तिवारी र म चाहिँ कक्षा 5 सम्म यहीँ पढाएको थियौँ। तिम्रो बाबा र म सँगै यहीँ पढाएको है। अनि केही प्रमाणहरू यहाँ छ है। श्री कैलावती प्रावि लेख्नु भएको छ। यो हाम्रो मलाई लाग्छ हिरादिलले लेख्नु भएको हो यो।
अनि यहाँ चाहिँ के लेखा हो?
यहाँ अरू अरू चिजहरू पनि छ, म तपाईँलाई देखाइदिन्छु। यहाँ तत्कालीन समयमा यहाँ पढेको विद्यार्थीहरूको नामावली छ। जस्तो श्री कैलावती प्राथमिक विद्यालय बेलकोट 7 अमारे नुवाकोट। यो चाहिँ कक्षा 1मा त्यतिखेर सुनिल तिवारी, ए नयन तिवारी, मुस्कान रेग्मी, रामकृष्ण पन्त, अनिस नेपाली, पूजा तिवारी र रोजन तिवारी पढ्नुहुनेछ।
को को हो यो? पूजा नि हो।
2000 कति सालतिरको कुरा हो यो घटना चाहिँ मलाई लाग्छ।
अनि यता चाहिँ को को हो? यता चाहिँ को को हो?
धेरै विद्यार्थीहरू हुनुहुन्छ। यो हालत बडो अप्ठ्यारो छ। ब्ल्याकबोर्ड अझै पनि छ।
भयो है, भयो कि भएन अब?
यहाँ चाहिँ डेस्क बेन्च यहाँ छ। डेस्क बेन्चको हालत यो छ, यो हेर्नुहोस्, एकदमै जीर्ण खालको। अब यसरी राखेको छ डेस्क बेन्चको हालत। भाइहरूले पाल पनि ल्यायो, कहाँबाट पाल कहाँ ल्यायो?
त्यो पाल यहीँ
यो अमृत रेग्मी तिमी यहीँ पढेको छैन?
हामी यहीँ पढेको हो होइन।
तिमी कति कक्षासम्म पढे यहाँ?
यहाँ म 6 कक्षासम्म पढेको।
हो, भाइ पनि यहीँ पढे हो? तिमी यहीं पढे हो?
पहिला।
कति कक्षासम्म पढे?
3 कक्षा।
तिम्रो नाम के भन त?
मेरो नाम सुजना।
सुजना। अहिले यो अवस्था देखेर कस्तो लाग्छ?
यो अवस्था देखेर चाहिँ धेरै खुसी लाग्छ।
होइन, यो विद्यालय जुन बन्द भयो नि, बन्द भएको देख्दा चाहिँ दुःख लागिरहेको छ है।
दुःख लागिरहेको किनभने
यहीँ बहिनीले समाएको यो निवा बोट यहीँ रहेछ। यहाँ अहिले बच्चाहरूले चाहिँ यसको सरसफाइ, यसलाई चाहिँ गर्न खोज्दै हुनुहुन्छ। आराममा के गरेर
म आफै यता चढेँ के।
अब उहाँहरूले चाहिँ यहाँ पढ्न खोज्दै हुनुहुन्छ। यो कक्षाको हालत यस्तो छ। हजुर,
सट्ट क्लासरुम
उता ढुङ्गा लिएर कहाँ ढुङ्गा लिएको ढुङ्गा।
यहाँ चाहिँ डेउडी पनि देखिन्छ, एकदम नजिक छ। सडक यही हो, यो पासाङ लामु राजमार्ग, यति नजिकको स्कुल। यो चाहिँ यहाँको शौचालय स्कुलको। बहिनीहरू सफा गर्दै हुनुहुन्छ। तिमीहरू यहीँ पढे हो? एक कक्षा पढेन तिमीले? तिमीले नि पढेन है। यो कक्षा चाहिँ उहाँले
B for apple.
देख्दै हुनुहुन्छ। म तपाईँहरूलाई अर्को कक्षामा लाँदैछु। यो चाहिँ बालुवाले टम्मै भरिएको छ है। विद्यालयभित्र बालुवाकै थुप्रो छ है, ल हेर्नुहोस्। अनि जालो पनि छ माकुराको। यो विद्यालयलाई अरू हिसाबमा पनि प्रयोग गर्न सकिन्थ्यो होला। अब त्यो हिसाबले हामीले कुनै तयारी पनि गरेनौँ। विद्यालय बन्द भएपछि
अब फेसबुकमा हाल्ने हो।
अहिले चाहिँ कोरोना लागेपछि यहाँ भाइ बहिनीहरूलाई पढाउनलाई यो स्कुल सफा गरेर यहीँ पढ्ने भन्ने उहाँहरूको एउटा तयारी छ। उहाँहरूको जोस जाँगरलाई म सलाम गर्न चाहन्छु। हाम्रो भाइको नाम चाहिँ के? तिमीले कतिसम्म पढे यहाँ? कि पढेन?
पढाएन।
पढ्दै पढ्ने? अनि तिमीहरूले पनि पढेन?
पूजाले पढ्यो।
पूजाले पढायो त यो स्कुलमा पढेन?
बाबा हेर्न आउनु न, बाबा बाबा एकचोटि आउनु न।
5सम्म? कतिसम्म पढे?
बाबा बाबा म यहाँ चढेको हुन्थ्यो न, म पनि चढेको।
ए नर्सरी पढेर।
ए हेर्नुहोस्।
हाम्रो भाइ बहिनीहरू यहाँ अब कक्षा फोरेर यसको बेन्चहरू निकाल्न खोज्दै हुनुहुन्छ। अमृत के गर्नु लाग्यो यहाँबाट?
यहाँ हामी बेन्च निकाल्दैछौँ अब सरसफाइ होइन। यहाँ बेन्च निकालेर सरसफाइ गरौँ होइन। अनि त्यहाँ तल
अनि पढ्न सुरु गरेँ।
अब यही ठाउँमा पढ्ने हो?
पढ्न सुरु गर्ने यहाँ होइन, यो बेन्च चाहिँ उता लएर उता पढ्ने, अनि उता लएर पढ्ने।
होइन, अनि यो बेन्चहरूलाई सफा गर्ने अनि पढ्ने।
अब हाम्रो मिसहरू चाहिँ उहाँ आउनुहुन्छ।
ल गजब। तिमीहरूले जुन जुन काम गरिरहेको छ त्यसको म उच्च प्रशंसा गर्न चाहन्छु।
मणिपुर पढ्ने चाहिँ
हामीले पनि पढाएको ठाउँ यो 4 र 5 कक्षा पढाएको ठाउँ हो।
हाम्रो प्रशंसा।
ल
हाम्रो पढाउँछ भन्दा
के भने
यो डल्ली हो, डल्ली भनेको
ए सुजना दिदी भनेर चाहिँ को हो नि? ए उहाँ सुजना दिदीलाई चाहिँ उहाँले प्रशंसा गर्नु खोज्नु भएको छ, उहाँलाई पनि प्रशंसा गर्थ्यौँ होइन। उहाँको को दिदी भाग्नु हो? उहाँ भाइया चाहिँ को दिदी?
सुजिना
सुजिना भनेर चाहिँ हाम्रो अहिले भान्जी होइन? ए उहाँ भान्जी दिदी भाग्नु हो उहाँलाई।
दिदी
ऊ यो चाहिँ डेउडी अहिले पनि देख्न सकिन्छ। पूजाको पनि त्यहाँ रजिस्टरमा त नाम रहेछ नि, तिमी पढायो भनेर। ऊ त्यहाँ यो स्कुलमा
हेर्ने आयो म आरुषी।
आरुषी पनि यहाँ पढाएको छैन है। ल यो स्कुलमा बालबालिकाको जुन चहल पहल छ यसले एक प्रकारको खुसी दिएको छ। करिब करिब अहिले 20-22 जना विद्यार्थीहरू हुनुहुन्छ। मैले उहाँहरू को को पढ्नु भएको छ भनेर एउटा जुन रजिस्टर देखाएको थिएँ, अनि त्यसमा उहाँहरू हेरेर जानुभएको थियो। उहाँहरू हेर्दै हुनुहुन्छ कि को को पढ्नु भएको छ भनेर। उहाँहरूले आफ्नो नाम फोटो हेर्दै हुनुहुन्छ कि को को पढायो भनेर।
म यहाँ पहिला फर्स्ट सेकेन्ड भएको थिएँ, म यहाँ फर्स्ट सेकेन्ड भएको थिएँ, मेरो नि होला नि।
अमृत तिवारी पनि छ त्यहाँ, अमृत रेग्मी। यो तिमीहरूलाई फोटो पनि काम लाग्छ है।
मेरो चाहिँ मुस्कान रेग्मी, गोविन्द रेग्मी। छोड छोड हेरौँ।
मेरो होइन।
यहाँ पहिलाको फोटो यो को थाहा? नयन, नयन, नयन।
तिमीले यहाँ पढायो होइन नि भाइ?
होइन, म यहाँ पढेँ।
ए
यहाँ अर्पण लेखा।
अनि यो अनिस, अनि खोइ रामकृष्ण।
अर्पण लेखा चाहिँ ल।
यस्तो राम्रो काम गर्ने मान्छेको नाम चाहिँ ऊ कालो कालो ज्याकेट लाउने सुजना र ऊ त्यो रेड एन्ड व्हाइट लाउने सुराल सुबिनाको।
अँ अँ उहाँले चाहिँ के गर्नुभयो भन्नु त भाइ? यता यता हेर्दै।
उहाँले चाहिँ पढाउन सुरु गर्नु भएको अनि यस्तो सफा गरेको।
अँ यसको श्रेय चाहिँ उहाँलाई जान्छ होइन धेरै।
अनि उहाँ चाहिँ आरम्भ बाँदर बाँदर
उहाँ चाहिँ के गरायो? उहाँले चाहिँ मङ्की स्टाइलमा के गरायो?
मङ्की मङ्की स्टाइलमा।
ल ल आराममा के गरे ल देखो त, ल त
म यहाँबाट चढेँ के, म यताबाट भर्याङको इति हो
ल यता आउँदा अहिले आएको।
लाउने
ऊ चाहिँ यो स्कुलमा पढे होइन, तैपनि ऊ चाहिँ अब यस्तो एकदम बदमासी गरिरहेको छ। अहिले चाहिँ यहाँ पढ्न खोजिरहेको छ। Wish you all the best है। जम्पिङ चाहिँ राम्रोसँग गर्नु। भाइ पनि गर्ने हो नगर्ने?
त्यो त गर्छु गर्नु सक्यो।
ओइ चक पनि भेटेको थिएँ नि, चकहरू।
यी त्यही हो। चल।
भान्जीले बोल्नु पऱ्यो अलिकति।
हामी स्कुलको नाम पनि चेन्ज गरिसक्यौँ।
स्कुल नाम के राख्यो भान्जी भन त?
खै थाहा छैन,
अँ
सुजिना मातृभूमि स्कुल।
थाहा छैन।
के अरे?
सुजिना मातृभूमि स्कुल।
सुजिना भूमि स्कुल के अरे?
सुजिना मातृभूमि स्कुल।
ए भान्जीले पढाउनु थाले चाहिँ यहाँ के कुन उद्देश्यले पढाउनु थाले अलिकति भन्नु पऱ्यो।
सबै
अँ कुन कुन विषय पढाउनु भइरहेछ?
Math, science, English, Nepali, social.
Social है। भान्जी अहिले कति वर्ष आउनुभयो?
18।
18 है। भान्जीको नाम सुजिना होइन? सुजिना है। ल भान्जीलाई धेरै बधाई। भान्जीको कारणले यो स्कुलको मुहार फेरियो अहिले होइन। धेरै लामो समयपछि 69 सालदेखि पढाइ हुन छोडेर छ भान्जी। अनि त्यसपछि उहाँ दिदी पनि हुनुहुन्छ होइन। ल भान्जी यहाँ पढ्नुभयो र पढ्नु भयो अरे?
नर्सरी पढ्यो होला।
ए नर्सरी चाहिँ पढ्नुभयो। ल गजब, भान्जीको इफोर्टलाई एकदम धन्यवाद छ। यो भिडियोबाट म बिदा लिन्छु है ल। भान्जी केही छ?